निर्णायक मण्डलज्यू र साथै यस कार्यक्रममा सहभागी सम्पूर्ण मान्यजनहरू लगायत मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरूमा म म्याग्दे 4 थर्पुको आदर्श इङ्ग्लिस स्कुलमा अध्ययनरत कक्षा 9 को छात्र रञ्जन कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ दिएको शीर्षक अत्यन्त सान्दर्भिक रहेको छ र उक्त कार्यक्रममा भाग लिने अवसर पाएकोमा म आयोजक म्याग्दे गाउँपालिकातर्फ आभार प्रकट गर्दै म आफ्नो विषयतर्फ प्रवेश गर्न चाहन्छु। आज हुन गइरहेको वक्तृत्वकला प्रतियोगिताको विषय बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने सन्दर्भमा म आफ्ना केही भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। हो, हामी सबैले थाहा छ, आजका कलिला बालबालिका भोलिका लागि देशका भविष्य निर्माता हुन्। यो तथ्य थाहा हुँदा हुँदै पनि प्रत्येक वर्ष मुटु छुने शब्दहरूका साथै मूल नारा बनाई बाल दिवस मनाइरहे पनि देशका सबै क्षेत्रका बालबालिकाहरूले पाउनुपर्ने गुणस्तरीय सिपमूलक शिक्षाबाट अझै पनि वञ्चित छन्। देशका सबै बालबालिकाहरूलाई राज्यले समान अवसरसहितको सिपमूलक शिक्षामा लगानी गर्न सके मात्र आजका बालबालिकाको भविष्य सुनिश्चित हुनेछ। सैद्धान्तिक रूपमा राज्यले अन्तर्राष्ट्रिय बाल अधिकार अनुमोदन गरेको छ। बाल अधिकार संविधानको मौलिक हकमा सुनिश्चित गरेको छ, तर व्यावहारिक रूपमा बालबालिकाको भविष्य उज्जवल पार्दै देशको भविष्य सुनिश्चित गर्न अझै धेरै कसरत गर्न बाँकी देखिन्छ। देशको सङ्घीय संरचनाले स्थानीय तहलाई बालबालिकाको शिक्षा विकासको लागि वर्तमान समयमा राम्रो अवसर दिएको छ। स्थानीय तहको अग्रसरताले मात्र आफ्ना तहका पिछडिएका, पीडित तथा हिंसामा परेका बालबालिकाहरूलाई राम्रो भविष्य दिन सक्छ। देशका सम्पूर्ण स्थानीय तहहरू सक्रिय रूपमा बाल अधिकार एवं बालबालिकालाई गुणस्तरीय र सिपमूलक शिक्षाप्रति सचेत हुने हो भने मात्र देशको शैक्षिक क्षेत्रमा भएको लगानी खेर जाने छैन। अन्त्यमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नारा सार्थक होस्। देशको शिक्षा क्षेत्रमा भएको लगानी खेर नजाओस् र साथै बाल भविष्य र बाल भविष्य मार्फत देशको भविष्य सुनिश्चित होस् भन्ने कामनाका साथ यस 59औं राष्ट्रिय बाल दिवसको विशेष अवसरमा राज्यका सबै बालबालिकाहरूलाई शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।